संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउन 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हल्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकलाई पूर्ण समर्थन गर्दै म हिमाल आरोहण, पर्यावरण र अर्थतन्त्र सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हिमाल आरोहणको मौसम छ। यो सँगै सगरमाथा लगायतका हिमालहरूमा चढ्न, चढाउन र रेकर्ड तोड्ने प्रतिस्पर्धा पनि छ। एकै दिन 274 जनाले सगरमाथामा विजय हासिल गरे र 1 अरब बढी रोयल्टी उठ्यो भनेर हामी सेलिब्रेट पनि गरिराखेका छौँ। तर धेरै मान्छे चढ्नु भनेको धेरै फोहोर जम्माउनु हो र 100को कमाइ हुँदा नेपालमा रहने भनेको जम्मा 5 देखि 10 रुपियाँ मात्रै हो, त्यो पनि पाखुराको कमाइ। हिमाल जस्तो अति नै फ्रेजाइल र क्लाइमेट सेन्सिटिभ ठाउँमा आरोहण गर्दा थुप्रिएको फोहोर सफा गर्नुपर्ने जस्तो संवेदनशील विषयहरूलाई हामीले अझै चासो दिइराखेका छैनौँ। अध्ययनले भन्छ सगरमाथा लगायतका हिमालहरूमा अहिले पनि कम्तीमा 2000 देखि 2500 टन फोहोर र 400 बढी लास छन्। 1 किलो फोहोर उठाउन कम्तीमा 4000 रुपियाँ र एउटा लासलाई 1 करोड बढी खर्च लाग्दछ। अहिले केही गतिमा पनि सम्पूर्ण हिमालहरूलाई सफा गर्न कम्तीमा 50 देखि 70 वर्ष लाग्छ। सबै साथीहरूले सुन्नुहोला, सर्वोच्च अदालतले पटक पटक सरकारलाई हाम्रा हिमाललाई सफा राख्न र सफा गर्न आदेश दिए तापनि कार्यान्वयन भएको छैन। 2 अर्ब बढी मानिसको सफा पानीको स्रोत हिमालमा आरोहणको सिजनमा दैनिक 4000 लिटर दिसा पिसाब त हामी सगरमाथामै गर्छौँ। सनातन हिन्दू, बौद्ध र किराँत संस्कृति र परम्पराको धरोहर यी हिमालमा उल्टै संसारको हाइएस्ट टोयलेट र डम्पिङ साइट हामी बनाइरहेका छौँ।
क्लाइमेट चेन्ज र नेसनल सिक्युरिटीको हिसाबले अति नै संवेदनशील यी धरोहरहरू अछुग्न राख्नु हामी सबैको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत यो विधेयकमा निम्नलिखित विषयमा चाहिँ मेरो धारणा व्यवस्था चाहिँ गरियोस् भनेर चाहिँ म प्रस्ताव गर्न चाहन्छु। जसले फोहोर गर्छ उसैले र जुन कम्पनीले छाडेको लास हो उसैले फिर्ता ल्याउने अनिवार्य गरियोस् र नगर्नेको लाइसेन्स खारेज गरियोस्। फोहोरको लागि उठाइने $4000को डिपोजिट फिर्ता नगर्ने व्यवस्था यही सिजनदेखि नै तुरुन्तै लागू गरियोस् र हिमाल सफाइको लागि जम्मा गरियोस्। भुटानले जस्तै नेपालमा पनि 6000 मिटर अग्ला हिमाल आरोहण पूर्ण रूपमा प्रतिबन्ध वा पुनरावलोकन गरियोस्। हिमाल आरोहणको सट्टा ट्रेकिङ र रक क्लाइम्बिङ जस्ता साहसिक पर्यटनलाई प्रोत्साहन गरियोस् र अन्तमा अब हिमाल चढ्नलाई होइन हेर्नलाई शुल्क लिइने व्यवस्था गरियोस् भन्दै फेरि पनि पूर्ण समर्थन गर्छु यस विधेयकलाई। हस्, धन्यवाद।
मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य जगदीश खरेल ललितपुर।